हलो चाहिँ कतिले उल्टो बोक्यो भन्नुहुन्छ होला। कसरी दिनुहुँदैछ यहाँ भनिहाल्नु त। देख्नु त मैले ड्रोनबाट भ्लग गरेँ, मलाई चाहिँ एउटा तनाव भयो साथीहरू। Good morning everyone, सेवा नमस्कार, welcome back to my channel again.
उतै हलो पुऱ्याउँदै।
म चाहिँ विनिता राई फ्रम भोजपुर छु। सदा चाहिँ आज पनि हजुरहरूसँग न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ मैले कस्तो भ्लग गर्छु भनेर चाहिँ थाहा छैन, यत्तिकै ऱ्यान्डमली भ्लग गरिरहेको छु। अहिले चाहिँ मैले डेली भ्लग हाल्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसो आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। र आज चाहिँ मैले धेरै पछाडि घरको अगाडिबाट भ्लग स्टार्ट गरेको छु, नत्र भए जहिले मैले कसरी भ्लग स्टार्ट गर्थेँ त बाटोमा हिँड्दै बारीमा काम गर्दै होइन। अहिले पनि बारीहरूमा कामहरू त टन्नै छ। र अहिले चाहिँ हाम्रोमा घाम पुरा लागेको छ, 5वटा या 10वटा लाग्छ थाहा छैन होइन। बिहान यस्तो छ सधैँ उज्यालो हुन्छ आँखै बिग्रिने गरी। र अस्ति मैले लगाएको अचार चाहिँ यहाँ हामीले चाहिँ यहाँ सुकाइदिएको छौँ, अब एकछिनमा घामले भेट्छ। अनि त्यही हो, यहाँनिर आज मेरो मम्मीलाई हेर्नु ल तपाईँहरू। Good morning mummy. कस्तो कचरक्क भएर बस्नुभएको हौ? हो त्यसरी हाँस्नु पर्छ। Good morning mummy.
Good morning है, गुड मर्निङ।
मेरो मम्मी चाहिँ लुङ्गी मात्रै लगाएको देख्नुहुने, आज हेर्नु न यहाँ। ल यो फुल चाहिँ फुल्न लागेको छ है साथीहरू। यो चाहिँ मम्मीले लिएर रोप्नु भएको फुल। मम्मी चाहिँ बाङ्गो फुल्न आँट्यो कि हो?
त्यसरी नै होस्, ढल्क्यो गोरुले
होइन होइन, यता चाहिँ धेरै यता फुल्दैन के हो?
भर्खरै
चौरम लागेर चाहिँ पानी झिक्नु होला।
आओस् बुवा। यहाँ छ अर्को फुल। म चाहिँ यहाँ अस्ति गोडगाड गरेर हल्का फुलबारी बनाएको थिएँ। अनि यहाँ हाम्रो खोर्सानी चाहिँ गमलामै फल्छ, त्यही हो।
कता हिँड्यो?
अनि यता चाहिँ मैले सबै गोडमेल बनाएर राखेको छु।
अब एकैचोटि गोरुसँग लानु क्या,
यो चाहिँ हाम्रो पित्र घर हो, त्यहाँ पनि वरिपरि गोड दिनुपर्ने छ।
कान्छीले हलो बोक्छ, तिमी गोरु
म बोकिहाल्छु नि हल। अनि आज चाहिँ पर हाम्रो चाहिँ सकिसकेको नि त, अनि पर छिनाहरूको चाहिँ के अरे हली बोलाउनु भएको छ। अनि हामी चाहिँ अब गोरु पुऱ्याइदिनु पर्ने छ बुवा र म भएर अब
गोरु हली बाउ।
पुऱ्याइदिएर आउनु पर्नेछ। सो आजको मेरो दिन के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। म चाहिँ बुवालाई हलो पुऱ्याइदिने होइन, हलो चाहिँ कतिले उल्टो बोक्यो भन्नुहुन्छ होला, तर मलाई चाहिँ सजिलो यही यसरी नै लाग्छ नि त, अगाडि नै यो टाउको बनाएर। त्यही भएर खासमा यो चाहिँ पछाडि पारेर बोक्नुहुन्छ प्रायः जस्तो मान्छेहरूले। साथीहरू हाम्रोमा चाहिँ के अरे अहिले लिचीको सिजन छ। यहाँ व्यापार, यहाँ दोकान व्यापार गर्नु कि यहाँ लिची व्यापार गर्नु भन्ने कुरा कसरी दिनुहुँदैछ यहाँ भनिहाल्नु त। यहाँ 100 रुपियाँ केजी।
100 रुपियाँ केजी।
ए ल ल, कहाँ पठाउनु आँट्नु भएको यो? बालङ्खा दिम्लापुक?
त्यो जोखियालुम खाना बिर्साइ डाक्टरलाई कति केजी?
अनि फेरि नि किनिहाल्नु न, किनिहाल्नु, कति किन्नुहुन्छ?
ऊ छोरा छोरा आइपुग्यो।
ओ के दिदीलाई तलबाट पो ल्याउनु हुँदैछ? पार्क आएको तपाईँको यो यहाँको होइन पो? ए
ल पैसा लिएर
ल ल ल ल साथीहरू हाम्रोमा चाहिँ अहिले लिचीको सिजन छ, तपाईँहरूलाई पनि चाहियो भने भन्नु होला।
छोराले पो किन ल्याएछ नातिले।
ओ साथीहरू म चाहिँ अहिले टक्कसँगले हलो पुर्याएर अनि माथि पावर ब्याङ्क चार्ज लाउनु गएको थिएँ नि त। अनि त्यहाँनिर लिचीहरू पनि जोख्दै हुनुहुँदो रहेछ। अहिले चाहिँ हाम्रोमा लिचीको एकदम सिजन छ। अनि यहाँ हाम्रो गाउँघरमा माथिबाट चाहिँ पाउँदैन नि त, अनि उता मगाउनु भएको रहेछ र पठाइदिनको लागि यो गर्दै गर्नु जोख्दै हुनुहुँदो रहेछ। ठिक्क म पनि त्यति बेला पुगेँ र अहिले चाहिँ म फर्किँदैछु। अनि हिजो चाहिँ साथीहरू लास्टै घाम थियो त, अब म पनि गएर घाँस काट्नु पर्ने छ। हिजो चाहिँ लास्टै घाम थियो अनि पुरा के अरे यस्तो त अब कति खुल्ला थियो त आकाशहरू त। अनि हिजोको आकाश चाहिँ कस्तो थियो एकचोटि हेर्नु होला है त। ल साथीहरू लामो डोरी नै बोक्नु बिर्सेछु तपाईँहरूसँग बोल्नुले गर्दा, के गर्नु। म चाहिँ घाँस काट्नलाई जान लागेको, नामले बिर्सिँदो रहेछु। अब म चाहिँ घाँस काट्नु लागेँ साथीहरू। अनि म चाहिँ के घाँस काट्ने भन्नुहुन्छ होला। घाँस काटेर अचार अस्तिको लाउनु पर्नेछ। अनि मैले यो बट्टामा लगाएको छैन कि यो घाँस चाहिँ म यो झार्नु पर्नेछ। देख्नुभयो होला नि होइन हिजो कतिसम्म चाहिँ घाम लागेको थियो भन्ने कुरा।
कसम आँखै बिग्रिने उज्यालो थियो कि यति उज्यालो थियो कि साथीहरू। ड्रोनबाट खिचेको जस्तै हो त्यसो है साथीहरू भिडियो चाहिँ। म चाहिँ रुखमा देख्नु त मैले ड्रोनबाट भ्लग गरिरहेको छु अहिले चाहिँ। ड्रोनबाट रुखको टुप्पीमा चाहिँ साथीहरू कहाँ छु त म हेर्नु त। अनि अहिले पनि घाम चाहिँ उत्तिकै हिजो जत्तिकै लागिरहेको छ। के कस्तो भइरहेको छ त। अब यति नै, योभन्दा अति हुन्छ मेरो हात खुट्टा ओभरै कामिसकिसक्यो। साथीहरू ड्युटीतिर चाहिँ अब लाग्यो। त्यो बाख्राको खोर यहाँ रहेको छ। यो भ्लग चाहिँ गर्नु जरुरी थिएन, तर जरुरी पनि थियो, किनकि यो चाहिँ मेरो फर्स्ट अफ अल मेरो जेठा दादाको लागि। उहाँले चाहिँ मेरो डेली भ्लग हेर्नुहुन्छ नि त, अनि घरमा यताउता थाहा हुन्छ नि त। यहाँ उहाँको लागि चाहिँ यो। अब मेरो हिरो र हिरोइनीहरूलाई खोलेर अब लाने म चढाउनु ल मेरो सानो मान्छेहरूलाई। आऊ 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 आऊ, निस्क निस्क निस्क। आज पनि घाम भन्यो नि साथीहरू, त्यत्तिकै क्या हिजो जत्तिकै उस्तै लागिरहेको छ। हेर्नु न आकाश। म चाहिँ अहिले गोठालामा छु। मलाई चाहिँ एउटा तनाव भयो साथीहरू एकदमै धेरै। आइडी कसरी चाहिँ बिग्रिन्छ फेसबुक आइडी भनेर के। मेरो चाहिँ फेसबुक आइडी नै चल्नै छोड्यो। सबैजनालाई यही भिडियो मार्फत पनि मैले जानकारी गराउन चाहेँ, जो जो पनि मेरो फेसबुकबाट यहाँ जोडिएर यहाँ युट्युबमा भ्लगहरू हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले यहाँबाट जानकारी गराउन चाहेँ। सो मेरो आइडी चाहिँ मैले केही पनि गरेको छैन, आफै आफै त्यसरी खोलिँदै नखोलिएको। म चाहिँ फेसबुक चलाएर त्यत्तिकै, फेसबुक भन्दा पनि मैले प्रायः चाहिँ टिकटक र युट्युब हेर्छु। चलाएर म त्यत्तिकै सुतिरहेको थिएँ। सुतेर उठ्दाखेरि खोल्दाखेरि चाहिँ खोलिएन क्या, यत्तिकै खोलिएन। म सपनामै छु कि के हो जस्तो लागेर फ्रेस भएर फेरि मजाले खोल्दाखेरि चाहिँ खोलिएन क्या साथीहरू। अनि एकदमै धेरै तनावमा छु। सो आजको मेरो भ्लग चाहिँ त्यस्तै उस्तै भयो, एकदम छोटो अनि मिठो छ। सबैजनाले अहिलेसम्म लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अलिक पनि अहिले भरेसम्म के कस्तो हुन्छ चाहिँ भ्लग गर्थेँ होला, तर मैले निकै तनावमा परेको हुँदाखेरि हजुरहरूलाई चाहिँ अब यत्तिकै यहीँनिर स्थगित गर्न चाहेँ र भोलि आउने नै छु भन्ने आजको भ्लगलाई चाहिँ यति नै इन्ड गर्न चाहन्छु साथीहरू। र यहाँ चाहिँ हाम्रो कटहर पनि पाक्ने बेलाहरू चाहिँ भइसकेको छ कि। कटहर हेर्नु न, कटहर कत्रो छ कटहर। अनि त्यसपछि अब चाहिँ यतिकै भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सो सबैजनालाई bye bye family, lots of Maya.